व्यवसाय गरे अस्तव्यस्त तरिकाले व्यवसाय गरेर बसिरहेका थियौँ र त्यो समयमा साना व्यवसायीहरूलाई चोटपटक लाग्ने, दुर्घटना हुने विभिन्न प्रक्रियाहरू भइरहेको थियो र त्यति मात्रै नभइकन पोखरा महानगरपालिकालाई टाउको दुखाइ भइरहेको थियो व्यवस्थापन गर्न नसकेर र सुरक्षा निकाय, सम्पूर्ण उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्थालाई पनि यस विषयमा गहन रूपमा चासो लिएर कसरी व्यवस्थापन गर्न सकिन्छ, यो व्यवसायीहरू फुटपाथलाई फुटपाथ रहित कसरी बनाउन सकिन्छ भनेर धेरै नै प्रयास गर्दा गर्दा बल्ल बल्ल अहिले सम्पूर्ण फुटपाथ व्यवसायीहरू व्यवस्थित भएर व्यवसाय गरी आइरहेका छन्। मैले सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहे भन्दाखेरिमा हिजो सडक पेटीमा त्यतिकै हामी यहाँ व्यवस्थापन भएका होइनौँ। सडक पेटीबाट पनि धेरै सङ्घर्ष गरेर, धेरै सङ्घर्षका चरणहरू पार गरेर यो बजार हामीले पाएका छौँ, पाएका थियौँ। आज फेरि हामीलाई त्यही जटिल परिस्थिति आइपरेको छ। हिजो जुन एउटा हाम्रा सम्पूर्ण सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ र सुरक्षा निकाय, पत्रकार साथीहरू, मानवाधिकारवादीहरू सम्पूर्णको सहयोगमा व्यवस्थापन गरिएको बजार आज टेन्डरमा फेरि लगिँदैछ। हिजो सडक पेटीमा दुई मुठा साग बेचेर गरी खाने साथीहरूलाई हामीले यो बजारमा व्यवस्थापन गरेका छौँ। तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। बिहान आधा निन्द्रामा उहाँहरू चाहिँ डोको बोकेर गाउँ गाउँ पुग्नुहुन्छ, गाउँ गाउँबाट साग बोकेर आउनुहुन्छ, 2 बजेतिर बल्ल यहाँ बजारमा चाहिँ प्रवेश गर्नुहुन्छ र उहाँहरूले ल्याएको अर्ग्यानिक तरकारीहरू, सागहरू र फलफुलहरू यहाँ हाम्रो ग्राहक महानुभावहरूले पाइरहनु भएको छ। 2 बजे ल्याएर उहाँले व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, आफ्नो बालबच्चाहरूलाई उहाँहरूले पढाइरहनु भएको छ। तर आज यो समस्या, जटिल समस्या तपाईँ हामी सामु आएको छ। किनकि यो समस्या भनेको हामी साना हिजो फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू माथि मार परेको छ। हामी त्यस्तो साना साना व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई यो अन्यत्र बजार जस्तो, ठेकेदारी बजार जस्तो, जुन ठेकेदारहरूले बनाएर ठुला ठुला चाहिँ मूल्यमा बेचेको बजार जस्तो यो बजार होइन। यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हिजो नन्द प्रसाद तिवारी, मिलनको बाबा नन्द प्रसाद तिवारीसँग हामीले यो उहाँले पहिल्यै भाडामा लिइसक्नु भएको रहेछ र उहाँले यो भाडामा मैले लिएको हुनाले तपाईँहरूलाई व्यवस्थापन गर्छु भनेर उहाँले चाहिँ व्यवस्थापन गर्नुभएको हो। र हामीले न्यूनतम भाडामा यहाँ व्यवसायीहरू सडक पेटीमा दुर्घटना हुनुभन्दा, यो पोखरालाई कुरूप बनाउनुभन्दा व्यवस्थित भएर व्यवसाय गरौँ भनेर हामी पोखरा हंगकंग बजारमा चाहिँ यसरी बसिआएको बजार हो। र हामी के भन्न चाहन्छौँ भने तत्कालीन समयमा जुन एउटा व्यवस्थित गरेर राखिएको बजार आज केही सामानहरू किन्नुहुन्छ, किनकि यहाँ सस्तोमा पाइन्छ। अहिले पनि बुझ्नुहोस्, बाहिरको तरकारी र फलफुलको रेट र यहाँ पोखरा हंगकंग बजारको रेट आकाश जमिनको भिन्नता छ। हामी सस्तोमा बेच्छौँ किनकि हामीले गाउँघरबाट खरिद गरेर ल्याएका हौँ, त्यसकारण हामीले सस्तोमा बेच्छौँ र ताजा बेच्छौँ। अर्को कुरो, हामी सस्तोमा कपडा बेच्छौँ, कस्मेटिक बेच्छौँ, किनकि हामीले यो बजारमा भाडा थोरै तिर्नु परेको छ, त्यसकारण हामी सस्तो चाहिँ नाफा लिएर हामी चाहिँ सामानहरू बिक्री गर्छौँ। त्यसकारण सम्पूर्ण हाम्रा ग्राहक महानुभावहरू पोखरा हंगकंग बजार भनेर चाहिँ आउने कारण त्यही हो। यो एउटा चाहिँ सुन्दर बजारलाई तहस नहस, हेलो, यो सुन्दर बजारलाई तहस नहस बनाउने कार्य नगरियोस्। यो गरियो भने भोलि यसले ठुलो उग्र रूप लिन्छ। त्यसकारण हामी बेलैमा सम्पूर्ण निकायहरूलाई सचेत र ध्यान आकर्षण गराउन चाहन्छौँ। अब धेरै कुराहरू हाम्रा पत्रकार साथीहरूले पनि बुझिसक्नु भएको छ र यहाँ विभिन्न निकायबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरूले पनि बुझिसक्नु भएको छ। त्यसर्थ यसमा सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरूको ऐक्यबद्धता रहनेछ भन्ने आशा र विश्वास गर्दै म आफ्नो भनाइ अन्त गर्दछु।
अन्तर्गत त्यति बेर तत्कालीन बेलामा नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक सङ्घ भन्ने थियो। हामी पनि यो पृथ्वी चोकको पहिला बाटो नबन्दाखेरि बनेदेखिका हरेक फुटपाथमा रहेका श्रमिकहरूलाई हामीले सङ्गठित गरेका थियौँ। म आग्रह र अनुरोध गर्न चाहन्छु, यहाँ साथीहरूले अलिकति लेख्नु भएको छ, हामी आफै अलिकति दुईटा अर्थ लाग्ने कुरा हो कि भन्ने मलाई लाग्छ। काम गर्छौँ भनिरहेका छौँ। म आग्रह र अनुरोध गर्न चाहन्छु, हामी सानो पुँजी लिएर परिवार पाल्नको लागि, जीवनयापन गर्नको लागि त्यही पैसालाई हाम्रो श्रम र सिपलाई पुँजी ठानेर काम गर्ने मान्छेहरू हौँ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले तपाईँहरू स्वरोजगार व्यापार हो, तपाईँ व्यापारी होइन। व्यापारी भए तपाईँ स्टल जानुहुन्थ्यो, तपाईँ ठुल्ठुला महलमा जानुहुन्थ्यो। त्यो महलमा जाने ल्याकत नभएर, त्यो सटरमा जाने ल्याकत नभएर तपाईँ काम गर्नुभएको हुनाले आफ्नो थोरै पुँजीलाई व्यवसायको रूपमा गरेर स्वरोजगार श्रमिक भन्ने कुरा तपाईँहरूले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको अहिले यहाँ यो अलिकति राज्यको आँखा पनि अन्यको आँखा पनि गएको कारण चाहिँ त्यो हो कि भन्ने मलाई लाग्छ। हामीले हाम्रो आधारभूमि बिर्सिनु हुँदैन। त्यसो भएको हुनाले म तपाईँलाई यो सुझाव मात्रै दिन चाहन्छु आयोजकलाई, तपाईँहरूले स्वरोजगार व्यापार भन्न थाल्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। हामीले यही स्वरोजगारलाई समेट्ने गरी नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ भन्ने सङ्गठन पनि बनाएका छौँ। हामी सहकार्य गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, म अनुरोध गर्न चाहन्छु यो सरकारी कार्यालयलाई, हामी श्रमिकहरूलाई हिजो बाटामा हामीले सटरमा भाडा तिर्न नसकेर बाटामा बस्दाखेरि व्यवस्थित बनाउनु पर्छ भनेर विभिन्न हामीलाई आश्वासन दियो। कहिले पनि हामीलाई त्यो अप्ठ्यारो पारिन्न भन्ने कुरा, समस्याहरू धेरै कुराहरू ल्याइन्न भनेर हामीसँग बाचा भएको थियो। तर अहिले अब व्यवस्थित भइसकेपछि, संरचना पनि आफै बनाइसकेपछि, भएको थोरै सम्पत्तिलाई पनि ल्याएर यहाँ चाहिँ पुँजीकृत गरिसकेपछि अहिले राज्यको नाममा जुन खालको यो दादागिरी भइरहेको छ यो अन्त्य हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, रकम नलिकन, केही पनि नलिकन गर्नु हुँदैन भन्ने कुरा होइन, तर 3 लाखमा भइरहेको कुरालाई 12 लाख पुर्याउने कुरा यो नाजायज छ। त्यति मात्रै होइन, म आग्रह र अनुरोध गर्न चाहन्छु साथीहरूलाई, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, 3 लाख भइरहँदा हामी कति तिरिरहेका छौँ त्यो पनि ख्याल गरौँ। अहिले पनि बिचौलिया छ कि छैन ख्याल गरौँ। अहिले पनि मुनाफा खाइरहेको छैन थाहा छैन, बिना लगानी गरेको छैन ख्याल गरौँ। त्यसो भएको हुनाले तपाईँहरूले, म आग्रह गर्न चाहन्छु, मैले उहाँहरूलाई सुझाव पनि दिएको थिएँ, तपाईँहरूको संस्था दर्ता पनि छ, ठिकै छ, राज्यको कुरा हो भने राज्य मुनाफा रहित हुनुपर्छ। राज्यले चाहिँ गरिबहरूलाई, सर्वहारा श्रमजीवीहरूलाई शोषण गरेर करको रूपमा लिएर फेरि पनि गर्छ भने त्यो कुराको नेपाल ट्रेड युनियन महासङ्घ रिफन्ड र म व्यक्तिगत रूपमा पनि विरोध गर्न चाहन्छु र तपाईँहरूको यो न्यायोचित आन्दोलनको लागि ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। सँगसँगै म आग्रह गर्न चाहन्छु साथीहरू, तपाईँहरू गाह्रो नमान्नुहोला, खालि अप्ठ्यारो परेको बेलामा मात्रै, खालि समस्या परेको बेलामा मात्रै, खालि अब हामीलाई यहाँबाट विस्थापित हुनु पर्यो भन्ने अप्ठ्यारो पर्दा मात्रै हामी सङ्गठित हुने होइन। जति बेला पनि हामी एउटालाई समस्या पर्दा सबै मान्छेहरू, एउटा स्वरोजगारलाई, एउटा श्रमिकलाई समस्या पर्दा हामी सबै श्रमिकहरू हातमा हात काँधमा काँध मिलाएर गएनौँ भने नरहेका बाँस नबजेका बाँसुरी हुने अवस्था छ। अहिले व्यापारीहरू, ठुल्ठुला व्यापारीहरू पनि आत्मदाह गरिरहेका छन् भने हामी जस्ता साना व्यापारीहरू राति 1 बजे नाउडाँडा गएर, राति 1 बजे गाउँका विभिन्न कुना कन्तरा गएर हाम्रा उपभोक्ताहरूलाई सहज र सरल मूल्यमा व्यापार गर्न हामी लागिरहेका छौँ। तर त्यसैमाथि प्रहार हुँदैछ। ख्याल गर्नु साथीहरू, सोच्नु साथीहरू, कतातिर जाँदैछ। त्यसो भएको हुनाले हाम्रो जिन्दगी र हाम्रो परिवार पालन पोषण गर्नको लागि हामीले अघि दिलीपजीले पनि भन्नुभएको छ, हामी सङ्घर्षको मैदानमा सुरुवात गरेका छौँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एउटा श्रमिकको अगुवा भएको कारणले गर्दा राज्यले ख्याल गरोस्। राज्यले पनि, राज्यले न, तपाईँहरूले आफै भनिसक्नु भएको छ, हामी तिर्दैनौँ, हामी त्यत्तिकै बस्दैनौँ भन्नुभएको छ। तर अहिले पनि तपाईँहरूलाई थाहा छ, यहाँ कतिपय साथीहरूलाई अप्ठ्यारो पनि लाग्छ र गाह्रो नमान्नुहोला। हामी त्यहाँ व्यवस्थित गरिरहँदा, हामीले 10 वर्ष पुऱ्याइरहँदा अहिले पनि डोकाहरू पेटीहरू खाली भएका छैनन्, धेरै समस्याहरू भइरहेका छन्। किनभने देशमा गरिबी छ, बेरोजगार छ, राज्य त्यतातर्फ गइरहेको छैन, राज्य सञ्चालकहरू खालि आफ्नो दुनो सोझाउन गइरहेका छन्। त्यसो भएको हुनाले तपाईँ श्रमिकहरू, तपाईँ स्वरोजगारहरू अब एकताबद्ध भएर, तपाईँ हाम्रो हक हित अधिकारको लागि हामी एकताबद्ध भएर यदि हामीलाई आवश्यकता पर्यो भने हामी देशको नेतृत्व गर्छौँ, हामी नगरपालिकाको नेतृत्व गर्छौँ, हामी वडाको नेतृत्व गर्छौँ भनेर हामी जाने नजाने हो भने साथीहरू, यो दिउँसोभरि रोएर चिच्याएर कराएर दिँदा नखाने राति उठेर कोल चाट्ने भन्ने स्थिति भयो भने हामीमाथि धेरै प्रहार हुँदैछ। तपाईँ हामीलाई फेरि बाध्य बनाएर 55 डिग्रीको साउदी अरब, मलेसिया र कतार खेदाउने यो राज्यका सञ्चालकहरूको नीति छ। त्यसो भएको हुनाले यो राज्यकै एउटा अङ्ग भएको हुनाले यो अङ्गले, यो अङ्ग सञ्चालक गर्नेहरू, यो अङ्गका प्रमुखहरूले अब ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। आदरणीय विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, म आग्रह गर्न चाहन्छु उहाँहरूको नीति चाहिँ गरिबमुखी, सर्वहारामुखी, मजदुरमुखी भनेर लेख्नुहुन्छ, तर काम गर्ने बेलामा चाहिँ सामन्ती, काम गर्ने बेलामा ठेक्कापट्टामा, काम गर्ने बेलामा दलालीहरूलाई पक्ष पोषण गर्ने कुरा छ। ध्यान जाओस्, ध्यान जाओस्। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आफूलाई ठुला राजनीतिक दल भन्नेहरू अब ख्याल गर्नुहोस्। उपनिर्वाचनको कता कता फेसबुकमा देखिँदैछ परिणाम। तपाईँहरूले आफ्ना प्रवृत्तिहरूलाई परिवर्तन गर्नु भएन भने, तपाईँहरूले आफ्ना व्यवहारहरूलाई परिवर्तन गर्नु भएन, खालि भाषण मात्रै परिवर्तन गर्नुभयो भने स्थिति र अवस्था फरक हुन सक्छ। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, साथीहरू तपाईँहरू सङ्गठित हुनुहोस्। अब सङ्गठित हुने कुरा खालि हङकङ बजार व्यवसाय समिति मात्रै भएर पुग्दैन। अब तपाईँ विभिन्न ट्रेड युनियनमा लाग्नुहोस्, कुनमा लाग्नुहुन्छ तपाईँको आस्थाको बारेमा म भन्न चाहन्न, तर एउटा ट्रेड युनियनमा तपाईँ लाग्नुहोस्, लाग्नुपर्छ। किनभने तपाईँ ट्रेड युनियनमा लाग्ने तपाईँको ल्याकत हो, हैसियत हो, तपाईँ व्यवसायी होइन। म अहिले पनि भनिरहेको छु, व्यवसायी भए तपाईँ सटरमा जानुहुन्थ्यो, व्यवसायी भए तपाईँ पोखरा या ट्रेड मलमा जानुहुन्थ्यो अथवा पृथ्वी चोकको मलमा जानुहुन्थ्यो। त्यसो भएको हुनाले स्वरोजगार मजदुर भएको कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु अन्त्यमा तपाईँहरू अब सङ्गठित हुनुको विकल्प छैन। सङ्गठित शक्तिले मात्रै हामीले परिवर्तन गर्न सम्भव छ। परिवर्तन गर्न सक्यो भने रूपान्तरण हुन्छ, रूपान्तरण भयो भने गरिबमुखी, गरिब हेर्ने, साना व्यवसायलाई हेर्ने, साना मजदुरलाई हेर्ने नीति बनाउन राजनीतिक दलहरू पनि बाध्य हुन्छन्, राज्य सञ्चालक पनि बाध्य हुन्छन् भन्ने कुरा राख्दै यो आन्दोलनमा तपाईँहरू हाम्रो पर्सि 18 गते मेडे छ, मेडेको अवसरमा हामी कार्यक्रम गर्दैछौँ, त्यहाँ पनि तपाईँहरूको गरिमामा उपस्थितिको आग्रह गर्दै त्यस्ता दिवसहरूले तपाईँहरूको।
अहिले पनि हामी के भन्न चाहन्छौँ भने बिचौलियाहरूले हाम्रा मजदुरहरूलाई, स्वरोजगार मजदुरहरूलाई रुवाउने दिन आयो भने बिचौलियाहरूलाई सेतीको खोतहरूमा खोज्नु पर्ला। यो हेक्का राखे हुन्छ। हामी तपाईँहरूको आन्दोलनमा एकबद्धता मौखिक रूपमा मात्र होइन, आन्दोलनको झन्डालाई अगाडि बोकेर हिँडेर तपाईँहरूसँग त्यो सङ्घर्षको मैदानमा साथ दिनेछौँ। हाम्रो पार्टीको प्रतिबद्धता यो। हामी धेरैचोटि हन्डर ठक्कर खाएका छौँ। हामीले सस्तो बजारको आन्दोलन यति गर्यौँ, सायद त्यहाँ टेन्डर प्रक्रियामा नगएको भए त्यहाँका मजदुरहरू, त्यहाँका स्वरोजगार व्यापारीहरूले आज त्यो खालको महँगाई भोग्नु पर्थ्यो। त्यसकारण मेरो कुरा के छ भने टेन्डर प्रक्रियामा भाग लिने फेरि यही भित्रबाट षड्यन्त्र नबुनियोस्। बजार व्यवस्थापन समिति त्यहाँनिर ख्याल गर्नुहोला। यता आन्दोलन गर्नुपर्छ भन्ने, उता गएर व्यापारीसँग मिलेर मलाई कमिसन कति दिने हो, ल म टेन्डर प्रक्रियामा लानको निम्ति सहमत छु भन्ने तपाईँ भित्रका बिचौलियाहरू नजन्मिउन्। यहाँनिर ख्याल गर्नुहोला। सस्तो बजारभित्र भएको त्यो भएर इतिहास हिजोका चाहिँ नेतृत्व गर्छौँ भनेर यो पार लाग्ने स्थिति छैन। त्यसकारण हङकङ बजार व्यवसायी समितिका मित्रहरूले, साथीहरूले, त्यहाँभित्रका व्यवसायीहरूले पहिला आफूभित्र दलाल प्रवृत्ति भएका मान्छेहरूको जन्म हुन नदिनुहोस्। बाहिर अरू पार्टीले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर हामी नेपाल कम्युनिस्ट पार्टी बहुमत, यद्यपि यो आन्दोलन चर्किँदै जाँदाखेरि हाम्रो पार्टीको नाम बहुमत होला नहोला, किनकि हामी पार्टी एकता गर्दैछौँ, पार्टीको नाम फेरिनेवाला छ, तर यो अनुहार तपाईँहरूको बिचमा आन्दोलनमा, सङ्घर्षमा एकबद्धता जनाउन आउनेछ। यो हङकङ बजारको मात्र रोग होइन, यो राज्य सत्ताको रोग हो। यो हामीले बारम्बार भनेको कुरा। सरकार कमिसनबाट चल्छ, राष्ट्रपति बन्ने र प्रधानमन्त्री बन्ने कुरा कमिसनबाट चल्छ, कर्मचारी नियुक्ति गर्ने कुरा कमिसनबाट चल्छ भने यहाँ सागको मुठो बेच्नेमा किन कमिसन चल्दैन भन्नुहोस् त?
सत्तामा उनै छन्, सडकमा उस्तै परे उनै आएर चाहिँ कब्जा गर्ने स्थिति जो बनिरहेको छ, योबाट हामी सचेत हुनुपर्छ। र राज्य सत्ताको जो चरित्र छ, कमिसनको खेलबाट राज्य सत्ता सञ्चालन गर्ने षड्यन्त्रहरू जो तानाबानाहरू बुनिँदैछ, यसको राम्रो चिरफार तपाईँ हामीले गर्नुपर्नेछ। यो गर्ने अभियानमा, यो आन्दोलनमा तपाईँ हामी सँगसँगै हुनेछौँ र हाम्रो पार्टी तपाईँहरूको यो आन्दोलनमा दिनरात यो सङ्घर्षमा अगाडि बढ्नेछ, साथ दिनेछ र आवश्यक पर्यो भने नेतृत्व गर्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो आन्दोलनमा नेकपा बहुमतको एकबद्धता जनाउँदै म बिदा हुन्छु। धन्यवाद। लाल सलाम।